यस्तो अवस्थामा पनि उहाँले आफ्नो सिरियललाई आफ्नो ज्यानलाई थाती राखेर आफू रोएर आफू मरेर अरूलाई हँसाउन खोज्नु भएको छ होइन।
नुवाकोट जिल्लाको रातमाटीमा जन्मिएका यी हुन् कलाकार शिवहरि नेपाल। बच्चैदेखि कलाकार बन्ने सपना बोकेर काठमाडौँ आएका शिवहरि नेपाल घरको कान्छो छोरा हुन्। कान्छो छोरा भएकाले पनि होला उनी परिवारको माया नै माया पाएर हुर्किए। सानो हुँदा त बुवा आमाको कमाइमा बाँच्न, खेल्न र अनेकौँ आवश्यकता परिपूर्ति गर्न सजिलै हुन्छ। जब आफ्नो उमेर बढ्दै जान्छ त्यसपछि बुवा आमाको जिम्मेवार आफ्नै काँधमा आएको महसुस हुँदो रहेछ। बुवा शिवहरिलाई व्यापारी बनाउन चाहन्थे, तर शिवहरिको मन मुटु सबै कला क्षेत्रमै थियो। कलाकारिताको भूतले समाइसकेपछि उम्किन कहाँ सजिलो हुँदो रहेछ र, यो त एउटा नसा पो रहेछ। शिवहरिले यति कुरा भनिसकेपछि हामीले सबै कुरा बुझिसकेका थियौँ। नगरी हुन्नको सुटिङ सेटमा पुगेर शिवहरि नेपाललाई देख्दा हामी अचम्ममा पऱ्यौँ। शिवहरि नेपालको अवस्था देखेर हामी भक्कानियौँ पनि। देब्रे खुट्टामा ब्यान्डेज गरेर ओछ्यानमा सुतेर नगरी हुन्नको निर्देशन गरिरहेका थिए शिवहरि नेपाल। उनको त देब्रे खुट्टा नै नचल्ने पो भएको रहेछ। बिरामी अवस्थामा शिवहरिलाई देखेपछि हामीले हाम्रो जिज्ञासाहरू राख्न थाल्यौँ। झन्डै 1.5 महिना अगाडि नेपाल टेलिभिजनबाट फर्कँदै गर्दा पुतली सडकमा मोटरसाइकल दुर्घटनामा परेपछि शिवहरि घाइते भएका रहेछन्। सुरुका दिनमा त खुट्टा भाँचियो होला भन्ने लागेर त्यति आत्तिएनछन् शिवहरि नेपाल। जब दिनानुदिन उनलाई गाह्रो हुँदै गयो, खुट्टा चलेन, त्यसपछि शिवहरि निकै नै निराश भए। दुर्घटनामा समावेश कारधनीले अहिले शिवहरि नेपालको उपचार गराइरहेका छन्। कुरा गर्दै जाँदा शिवहरिको आँखाभरि आँसु देखियो। उनले भक्कानिँदै भने, चोट पनि भगवान्ले मलाई मात्रै दिँदो रहेछ। बुवाको व्यापारी बनाउने सपनालाई पछ्याउँदै गएपछि 85,000 लगानीबाट सुरु गरेर दुध डेरी सञ्चालन गरेको थिएँ। व्यवसाय राम्रै चलिरहेको थियो। 85,000 लगानीबाट सुरु गरेको दुध डेरी 1.5 करोडसम्मको लगानी भइसकेको थियो। झनै 2 वर्ष अगाडि बाढी पसेर सबै सर्वनाश नै भइदियो। कलाकारितामा दर्शकको माया पाउँदै गरेको थिएँ। अब चाहिँ केही होला कि भन्ने बेलामा ज्यानकै टुङ्गो छैन। खै कुन गल्तीको सजाय भोगिरहेको छु म। शिवहरीका पीडाले हामी सबैको मन छोयो। घरमा एक्लै बस्दा अनेकौँ सोचहरू आउँछ। सुटिङमा आएपछि हौसला बढेर आउँछ, त्यसैले सुटिङमै छु भन्दै शिवहरि उठ्न खोजे, तर शिवहरि उठ्न सक्ने परिस्थितिमै थिएनन्। उनलाई यताउता लैजान 2-3 जनाको सहायता नै चाहिन्छ। दिसा पिसाबको लागि साथीहरूले सहयोग गर्नु परेको छ। शिवहरि नेपालले आफूले निर्माण गरेको नगरी हुन्न टेलिश्रृङ्खला सबैले हेरिदिन आग्रह गर्दै हामीसँग छुटिए। हामी पनि उनलाई स्वास्थ्य लाभको कामना गरेर फर्क्यौँ। एउटा कलाकारले आफू पीडा सहेर पनि दर्शकको मनोरञ्जनका लागि गरेको यो त्यागलाई सबैले सेयर गरिदिनु होला है।
उहाँलाई बरु कम पर्ला होइन। रियल्ली भन्नुपर्दा मलाई यसरी सुटिङमा आएर होइन,
म त्यसरी काम गरेर बस्नै सक्दिनँ क्या उहाँलाई हेरेर। तर पनि एउटा हाम्रो काम हो होइन, हामीले जसरी पनि हाम्रो सिरियललाई अगाडि बढाउनुपर्छ भनेर पनि हामीले यसलाई निरन्तरता दिएको। तर उहाँको कामलाई म सल्युट गर्छु कि यस्तो अवस्थामा पनि उहाँले आफ्नो सिरियललाई आफ्नो ज्यानलाई थाती राखेर आफू रोएर आफू मरेर अरूलाई हँसाउन खोज्नु भएको छ होइन। म यहाँभन्दा केही भन्न सक्दिनँ।
जुठेको सुटिङमा जाँदै हुनुहुन्थ्यो। अनि दाइले भोटे ओढाएर छु भाइ एकचोटि हेरौँ भन्नुभयो। हेरिसकेपछि दाइ रुँदै भन्नुभयो, म चाहिँ सुटिङमा त रेडी नभइकन चाहिँ म आउँदिनँ, मलाई त्यो हेर्न पनि सक्दिनँ भनेर भन्ने खालको कुरा गर्नुभयो। दाइले मलाई मुखैले पनि नुवाकोट जाँदाखेरि भन्नुभएको थियो, मैले जीवनकालमा यति धेरै मान्छेसँग काम गरेँ, बल्छी धुर्बे र तँ जस्तो मान्छे चाहिँ मैले काहीँ पनि देखाएको थिइनँ, सबैलाई यसरी इन्टरटेन गराइ गराइकन काम गराउने गर्ने मान्छे चाहिँ देखाएको थिइनँ भन्दाखेरि चाहिँ, र अहिले दाइलाई नदेख्दाखेरि चाहिँ दाइको अभाव खड्के जस्तो लागिरहेछ।
पनि दाइ तपाईँले आफ्नै दाइ मानेको दाइ रवि गिरी दाइ सबैजनाको मनमुटुमा बस्न सफल कलाकार, उहाँले त्यति धेरै सपोर्ट गर्नुहुन्थ्यो तपाईँलाई होइन, त्यति धेरै माया गर्नु पनि भएको छ,
हजुर, त्यो जुन गाडीले मलाई क्षति गरायो त्यही गाडीले नै उपचार गराइराखेको छ, गाडी धनीले नै। र अस्ति आफू आउँदै गर्दाखेरि चाहिँ अर्को ट्याक्सीमा आएर ओर्लिने बेलामा जब एउटा बैशाखी साथ नपाउँदै गर्दाखेरि र गोडा लतारिएर त्यहाँ जब ढुङ्गामा ठोकियो, ठोकिया पनि आफूले त थाहा पाइनँ, पछि यहाँ आएर हेर्दाखेरि चाहिँ माटै माटो भएको देख्दाखेरि पनि धिक्कार यो चाहिँ अलिकति गोडाले यस्तो दुःख पाएछ भन्ने खालको फिलिङ्स पनि भयो। बुवा आमाले कस्तो छ भनेर सोध्नुहुन्छ, अब मैले अहिले सुधार छ, ठिक हुँदै गएको छ भन्छु। बुवा पनि आउनुभयो, एकचोटि आएर हेर्नुभएको थियो, त्यो बेला त मेरो गोडा चलि नै राखेको थियो, अब ठिक हुन्छ, घर कहिले आउँछस् भन्नुहुन्थ्यो। अनि जान नपाउँदा र घर गइसकेपछि आमाले फोन गर्दा चाहिँ धेरै नमजा लाग्यो।
दुःख लाग्यो तपाईँलाई होइन?
हजुर,
ज्यान रह्यो भने मात्रै सबै चिज हुन्छ। हामी सुटिङ पनि नगरौँ अहिले, हजुरमा ट्यालेन्ट छ, खुबी छ, हजुरले जे पनि गर्न सक्नुहुन्छ, स्क्रिप्ट लेख्नुहोस् घर बसेर भनेर त्यसरी पनि भन्यौँ। अनि फेरि एक मनले सोच्यो नि त, घर बसिरहँदाखेरि
मान्छेलाई हरेक कुराको टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, भोलि के होला भनेर। अनि उहाँले पनि सल्लाह गर्नुभयो, ठिकै छ अब।
आफ्नो आफ्नो आत्मबल घटिसकेपछि र आफ्नो बल घटिसकेपछि उसले त्यो सोचेर बुढोलाई घर ल्याइहालेको छु अब वास्ता नगर्ने भनेर होइन, बिचरा उसले मेरै लागि धेरै कुराहरू सोचिरहेकी हुन्छन्। उनको त्यति धेरै माया, त्यति धेरै सपोर्ट हुँदाहुँदै पनि आफूले त्यो बोलाउँदै गर्दाखेरि नसुन्दैदाखेरि आफूले भोग्या पीडाले चाहिँ ओहो म यति हुँदाखेरि बोलाउँदा बोल सुनेनन् भने त यिनीहरू यहीँ हुँदा त सुनेनन्, कतै बाहिर थिए भनेदेखि त छन् गयो यताउता भयो भनेदेखि त म त लगभग मरिहाल्छु होला नि भने जस्तो त्यस्तो डर लाग्यो। अनि त्यसपछि म अरूलाई जुन नसाबाट उतार्न खोज्थेँ यो पनि एक खालको नसा रहेछ। त्यो नसामा छिरिसकेपछि चाहिँ नगरी हुन्न युट्युब च्यानलमा नगरी हुन्न आउँछ। मैले आज यहाँ आएर बसे पनि नबसे पनि मेरो चाहना भने कलाकारिता तपाईँहरूको माझमा आउने हो। राम्रो लागे राम्रै कमेन्ट, नराम्रो लागे नराम्रै कमेन्ट गरिदिनु होला। तर मात्र बस यति भन्न चाहन्छु, मेरो मुटु भने पनि मेरो परिवार जे भने पनि नगरी हुन्न हो। नगरी हुन्नलाई चाहिँ सबैले एकचोटि हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र यति बेला म नगरी हुन्न टेलिश्रृङ्खलाको सुटिङ सेटमा छु र विशेष गरी तपाईँलाई फ्रेममा देखाइसकेको छु मसँग आज को हुनुहुन्छ भनेर तपाईँले देखिसक्नु भएको छ। नगरी हुन्नका कलाकारहरू हुनुहुन्छ अस्मिताजी, त्यसै गरी डिरेक्टर साहब तथा कलाकार शिवहरी नेपालजी, त्यसै गरी गुणाकर अधिकारी बाह्रे काइँला हुनुहुन्छ। र विशेष गरी आज हामी नगरी हुन्न टेलिश्रृङ्खलाको सुटिङमा आइरहँदा उहाँको अवस्था देखिसकेपछि एकदमै धेरै दुःख लाग्यो हामीलाई सबैभन्दा पहिला त होइन, किनभने उहाँको अवस्था यति जटिल अवस्थामा पनि उहाँले सुटिङ गरिराख्नु भएको छ। विशेष त के भएको हो, के भएर उहाँ जटिल अवस्थामा पुग्नुभयो भन्ने विषयमा हामी विशेष कुराकानी गर्छौँ र विशेष त भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला सबैजनालाई स्वागत छ, नमस्कार।
नमस्ते।
नमस्ते।
शिवहरीजी, के छ तपाईँलाई, कस्तो छ अहिले?
अहिले चाहिँ अब क्रमिक रूपमा सुधार भन्नुपर्छ। सुधार भन्दा पनि अब सुरुमा एक्सिडेन्टको बेलामा त जो मेरो चाहिँ यो मङ्सिर 26 गते चाहिँ म नेपाल टेलिभिजनबाट कार्यक्रम पुऱ्याएर फर्किँदै गर्दा पुतली सडकमा घटेको घटना हो यो। म मोटरसाइकलमा आउँदै थिएँ, एउटा जीपले चाहिँ मेरो गोडामा किचिदियो। किचिदिइसकेपछि चाहिँ मैले गाडीलाई किचिस् तैँले भनेर गाडीलाई अगाडि हाने। त्यसपछि उसले गाडी ब्याक गर्ने क्रममा चाहिँ औँलाहरू तिनवटा, गोडाका तिनवटा औँलाहरू, कान्छी साइली माइली कुन हुन्छ त्यो तिनवटा औँला चाहिँ पूर्ण रूपमा क्षति भयो। त्यसलाई चाहिँ क्षति भएको रहेछ, पछि एक्सरेले मात्र थाहा भयो। पछि बिस्तारै त्यसको लगभग 12-13 दिनपछि चाहिँ म आफू फेन्ट भएको बेलामा लड्या थाहा पाइनँ, अथवा अब मलाई दशा लाग्यो हो अथवा के हो यो चाहिँ। पछि बिस्तारै एक्कासी चाहिँ मेरो देब्रे गोडा र देब्रे हात नचल्ने भएको थियो। बिस्तारै त्यो बेलामा जति सक्दो चाँडै हामी हस्पिटल पुग्यौँ, मेरो भाग्यले भनौँ, सायद सफल उपचार पाउनको लागि पनि होला। बिस्तारै डाक्टरको उपचारपछि हात म अहिले मजाले चलाउन सक्छु, म दुवै हात चलाउन सक्छु। देब्रे हात अलिकति झमझमाउने मात्र हो, तर देब्रे खुट्टा चाहिँ पूर्ण रूपमा मैले छोएको थाहा पाउँदिनँ, त्यसले सेन्सर गरिरहेको छैन, सेन्स चाहिँ थाहा पाउन्न। अहिले चाहिँ यस्तै छ है।
पनि तपाईँ नगरी हुन्नकै फुटेज चाहिँ लिएर एडिट सकेर फाइनल फुटेज लिएर नेपाल टेलिभिजनबाट फर्किँदै गर्दा यो घटना घट्यो होइन?
हो हो
पक्कै पनि तपाईँ माथि एउटा यस्तो घटना घट्यो जुनले गर्दा तपाईँको आजको यो दिनभरिको हामीले माहौल पनि हेऱ्यौँ होइन, सुटिङमा हुनुहुन्छ तपाईँ यति बिरामी भएर पनि रेस्टमा किन नबसेर सुटिङ गरिराख्नु भएको छ भन्ने जिज्ञासा पनि लाग्यो अलिअलि।
हजुर, यस्तो अब म खास कोठामा बसेको पनि आज त 48 दिन, लगभग 46-47 दिन भइसक्यो। अनि उता रुममा बस्दै गर्दाखेरि पनि लगभग एक हप्ता जति त्यो गोडामा मेरो यो नचल्दा चल्दै गर्दाखेरि चाहिँ गोडा मात्र भाँचेको हो भनेर प्लास्टर मात्र थियो। प्लास्टरको बेलामा चाहिँ म आएर 2 एपिसोड नगरी हुन्न, यही धर्मस्थलीकै स्पोर्टमै आएर 2 एपिसोड मैले सुटिङ पनि गरेँ। पछि बिस्तारै त्यस्तो भइसकेपछि गर्न सकिनँ, 2-3 एपिसोड रिपिट पनि पठाएँ। अनि कोठामै बस्दै गर्दाखेरि चाहिँ सबै साथीहरूले जो जति मेरा अब आफन्त इष्टमित्र जो जति हुनुहुन्थ्यो, जस्तो घरबाट बुवा मम्मीले कोठामा कति दिन बस्छस्, तल अप्ठ्यारो होला, घर आइज, घरमा भयो भनेदेखि कम्तीमा बोल्ने साथी हुन्छ भन्नुहुन्थ्यो। बोल्ने साथी त यहाँ पनि छन् भन्दाखेरि नि यसो मन बराल्ने बाटो हुन्छ भन्दै गर्दाखेरि र अहिले चाहिँ की एडभर्टाइजिङका डिरेक्टर शशि रिजाल सरले पनि अनि नेपाल टेलिभिजनबाट पनि सम्पूर्ण म सरहरू सबैको नाम लिएर पनि ऊ सम्भव छैन। र सम्पूर्ण नेपाल टेलिभिजनको टिमले नै मलाई फोन गरेर कति सरहरू यहाँ मलाई भेट्न आएर पनि तपाईँ यसरी कोठामा चाहिँ नबस्नु, गोडा त यसै ठिक हुन्छ, त्यो कुरामा तपाईँ नआत्तिनुहोस्, त्यसको लागि हामीहरूले जे तपाईँलाई अहिले कसले के गरिराखेको छ भन्दै गर्दाखेरि चाहिँ मैले उपचार चाहिँ त्यो जुन गाडीले मलाई क्षति गरायो त्यही गाडीले नै उपचार गराइराखेको छ, गाडी धनीले नै भन्ने खालको कुरा गर्दाखेरि उपचार तपाईँले पाइरहनु भयो भने कोठाभित्रै बस्दाखेरि चाहिँ मान्छेको मन बहकिन सक्छ। त बरु तपाईँलाई के पर्छ हामी त्यो गरिदिन्छौँ, सुटिङ गर्न सक्नुहुन्छ यदि भने आफूले लेख्न गर्न सक्नुहुन्न भने अर्कालाई अराउनु, डिरेक्सन गर्न सक्नुहुन्न भने अर्कालाई अराउनु, तर सुटिङमा गर्नुभयो भने तपाईँले गरिराखेको काममा जाँदाखेरि चाहिँ जोस ऊर्जा छुट्टै आउँछ भन्नुभएको थियो। जसो भने त्यसै म अस्ति 3 एपिसोडपछि बल्ल सुटिङ सेटमा आइपुगेँ। दुःख यो मानेमा लाग्यो, आफै आउँदै गर्दाखेरि मोटरसाइकल रोकेर अथवा म गाडी नै लिएर आउँथेँ, गाडी हाम्रो कुबेर दाईको गाडी मैसँग नै थियो, मैले लिएर आउँथेँ। अनि गाडी लिएर आएर आफूले त्यहाँ रोकेर सबै साथीहरूलाई झार्दै रमाइलो गर्दै आउँदै गर्दाखेरिको पल र अस्ति आफू आउँदै गर्दाखेरि चाहिँ अर्को ट्याक्सीमा आएर ओर्लिने बेलामा जब एउटा बैशाखी साथ नपाउँदै गर्दाखेरि र गोडा लतारिएर त्यहाँ जब ढुङ्गामा ठोकियो, ठोकिया पनि आफूले त थाहा पाइनँ, पछि यहाँ आएर हेर्दाखेरि चाहिँ माटै माटो भएको देख्दाखेरि पनि धिक्कार यो चाहिँ अलिकति गोडाले यस्तो दुःख पाएछ भन्ने खालको फिलिङ्स पनि भयो। अनि अब बानी भनौँ अथवा के भनौँ, सकभर अरूको अगाडि रुन मन लाग्दैन मलाई, दुःख देखाउनु मन लाग्दैन। जे छ जे छ भन्दा पनि अप्ठ्यारै भएको कुरा त देखाउनै पर्ने हुन्छ। अब मुख्य कुरा भनेको सबैको आफ्नो कमजोरी हुन्छ, मेरो लागि पनि बुवा मम्मी परिवारहरू हो, त्यस कारणले गर्दा चाहिँ अलिकति
के भन्नुहुन्छ बुवा आमाले?
बुवा आमाले कस्तो छ भनेर सोध्नुहुन्छ। अब मैले अहिले सुधार छ, ठिक हुँदै गएको छ भन्छु। बुवा पनि आउनुभयो, एकचोटि आएर हेर्नु भएको थियो, त्यो बेला त मेरो गोडा चलि नै राखेको थियो, अब ठिक हुन्छ, घर कहिले आउँछस् भन्नुहुन्थ्यो। दिवाली पूजा थियो, त्यो दिवाली पूजामा पनि धेरै वर्षपछि मेरो हजुरबा हजुरआमाहरू पनि बित्नु भएको, धेरै समयसम्म हामीले त्यो बोका काट्ने दिवालीमा चाहिँ त्यो परम्परा पनि हो, त्यो बोकाहरू काट्ने कार्यक्रम थियो। अनि मेरो छोरा जन्मेको त्यसको हर्क बढाइ, अनि दाईको छोरा मेरो भतिजोको, अनि हामीले नर्मल्ली काट्ने गरे बोकाहरू पनि काट्ने, यसपालि दिवाली चाहिँ दसैँभन्दा रमाइलो हुने भयो भन्दै हुनुहुन्थ्यो बुवाले। पछि आफैले ससुरालीतिर गएर बोकाहरू पनि खोजेर गएर रेडी गरेर आएको थिएँ। नुवाकोटमा सुटिङ सेट थियो हाम्रो, नुवाकोटमा सुटिङ गरेर आउँदाखेरि नै त्यो सम्पूर्ण तयारी गरेर आएको थिएँ। जुन दिन म घर जान्छु भनेको थिएँ, लगभग त्यसको झन् अघिल्लो दिन चाहिँ यस्तो भएर बस्नु पर्यो। बस्नु पर्दाखेरि पनि पीडा थिएन, अनि जान नपाउँदा र घर गइसकेपछि आमाले फोन गर्दा चाहिँ धेरै नमजा लाग्यो।
दुःख लाग्यो तपाईँलाई होइन?
हजुर।
पक्कै पनि दर्शकवृन्द, एउटा चाहिँ कला क्षेत्रमा काम गर्दै गरेको होइन, कला क्षेत्रलाई बचाउनका लागि मनोरञ्जन जति दर्शकले पाइरहनु भएको छ त्यो दर्शकको मनोरञ्जनमा कमी अलिकति पनि कमी नआओस् भनेर खुट्टा टेक्न नसक्दा पनि चाहिँ अरूको सहारामा चाहिँ तपाईँ सुटिङ गर्न आइपुग्नु भएको छ यहाँनिर होइन। तपाईँलाई एकदमै धेरै गाह्रो भएको छ। तपाईँ यति बेला दिसा पिसाब गर्न जान पनि तपाईँ एक्लै सक्नुहुन्न।
अहिले त्यो चाहिँ सम्भावनै छैन दिसा पिसाब गर्नलाई पनि। मैले त्यही त यो चाहिँ समस्या हुन्छ भनेर सुटिङ पनि नगरेको हो। खासमा परिवारको सम्पूर्ण जस्तो श्रीमतीले पनि नजानुहोस्, जे छ ठिकै छ त किन जानु पर्यो भन्दै गरिरहेको थिइन्, हुन्छ भनेर नि बसिराखेको थिएँ। पछि मेरो अङ्कलको छोरा अनि त्यसै गरी गुनाखर सर, विशेष गरी हाम्रो कुबेर दाईले चाहिँ मलाई के भन्नुभयो भने जसरी बोकेर लानु पऱ्यो नि, झुन्ड्याएर लानु पऱ्यो भने, जसरी लानु पऱ्यो पनि म लिएर जान्छु सर, तर तपाईँ नै जानु भएन भने। मैले के भनेको थिएँ भने म लेखिदिन्छु दाई, तपाईँहरू सबैजनाले गएर सुटिङ चाहिँ गर्नु, किन कामलाई निरन्तरता नदिनु, काम चाहिँ निरन्तरता दिउँ भन्दाखेरि कुबेर दाईहरूले पनि अनि गुनाखर सरहरूले पनि सबैले, अस्मिताले पनि सबैले चाहिँ तपाईँ नै नभइकन त कामै हुँदैन नि भन्नुभयो। अझ धेरै नमजा लाग्दो कुरा चाहिँ हामीले ठुला ठुला आर्टिस्टहरू भन्छु म सबैलाई, मेरा अग्रज गुरु एवं अग्रज दाईहरू रवि गिरी, रमा दिदी, अनि हाम्रो नम्रता दिदी, अनि सुषमा कार्की दिदीहरू धेरै हुनुहुन्थ्यो। अनि सुटिङको क्रममा यस्तो भयो भनेर दाईलाई भने, रवि दाई मेरो क्यारेक्टरमा पनि दाई र आत्मीय दाई, छोटो समयमा धेरै विश्वास गर्नुभएको, धेरै माया गर्नुभएको, सायद दाईको मायाको कारणले पनि होला ठिक हुँदै गइरहेछ, सम्पूर्ण दर्शकको मायाले पनि होला ठिक भइरहेछ जस्तो चाहिँ लाग्छ। अनि दाईलाई दाई सुटिङमा जानुपर्ने भयो, मैले सुटिङ गर्न आँटेको भन्ने, अनि दाईले म तँलाई एकचोटि हेर्छु भेट्छु भन्नुभयो। अनि एकचोटि भिडियो कल गरेर देखाएँ, दाई यस्तो यस्तो भयो भनेर भने। दाई भलक्क रुनु पनि भयो, जुठेको सुटिङमा जाँदै हुनुहुन्थ्यो।
अनि दाइले भोटे ओढाएर छु भाइ एकचोटि हेरौँ भन्नुभयो। हेरिसकेपछि दाइ रुँदै भन्नुभयो, म चाहिँ सुटिङमा त रेडी नभइकन चाहिँ म आउँदिनँ, मलाई त्यो हेर्न पनि सक्दिनँ भनेर भन्ने खालको कुरा गर्नुभयो। दाइले मलाई मुखैले पनि नुवाकोट जाँदाखेरि भन्नुभएको थियो, मैले जीवनकालमा यति धेरै मान्छेसँग काम गरेँ, बल्छी धुर्बे र तँ जस्तो मान्छे चाहिँ मैले काहीँ पनि देखाएको थिइनँ, सबैलाई यसरी इन्टरटेन गराइ गराइकन काम गराउने गर्ने मान्छे चाहिँ देखाएको थिइनँ भन्दाखेरि चाहिँ, र अहिले दाइलाई नदेख्दाखेरि चाहिँ दाइको अभाव खड्के जस्तो लागिरहेछ।
पक्कै पनि दाइ तपाईँले आफ्नै दाइ मानेको दाइ रवि गिरी दाइ सबैजनाको मनमुटुमा बस्ने सफल कलाकार, उहाँले त्यति धेरै सपोर्ट गर्नुहुन्थ्यो तपाईँलाई होइन, त्यति धेरै माया गर्नु पनि भएको छ र तपाईँको हेल्थको केयर गरेर भाइ यति बेला चाहिँ शरीरलाई रेस्टको आवश्यक छ, त त्यहाँ चाहिँ पीडा भएको छटपटाएको म हेर्न सक्दिनँ भनेरै पनि दाइ ले त्यो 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 पीडा सहन नसकेको कारण दाइ आउन सक्नु भएन।
हजुर हो, अहिले दाइले भन्दा नि त्यही भन्नुहुन्छ, गर त आफू सक्छस् भनेदेखि गर, मैले तेरोसँग के भन्नु छैन, तर त सत्य भइसकेपछि दाइ अब म आउन सक्छु, म गर्न सक्छु भन्ने खालको भएपछि म आउँछु भनेर भन्नुभयो। दाइले सहयोग पनि तँलाई के गर्नुपर्छ, म आउनुपर्ने छ कि अथवा आर्थिक सहयोग तँलाई कसले के गरिरहेछ भन्दाखेरि मैले के भने दाइ म त्यस्तो पनि होइन, जस्तो जसले एक्सिडेन्ट गरायो उसले उपचार गराइरहेछ, फुल मलाई पारिवारिक सपोर्ट छ, जस्तो मेरो बुवा मम्मीलाई म आफूले दुःख भनौँ अथवा यो रोग लुकाएँ छुट्टै कुरा हो, मलाई यस्तो भइसकेको छ भनेर मैले बुवा मम्मीलाई भनेन। दाई हुनुहुन्छ, दाई भाउजू सबैजनाको कान्छो छोरो भनिसकेपछि लौ त भन्यो भने भाउजूले पनि कहिले पनि मलाई त्यो आमाको माया खटाइदिनु भएन, जस्तो श्रीमतीको माया उत्तिकै पाइराखेको छु, सबैको सपोर्ट पाइरहँदाखेरि चाहिँ यो खालका कुराहरू पनि नगरौँ जस्तो लाग्यो। अनि मैले दाइ मलाई केही पनि परेको छैन, अहिले घर परिवार सबैले हेरिरहनु भएको छ, उपचारको लागि उसले गरिरहेछ भने तपाईँहरू आइदिनुहोस्, तपाईँहरूको आशीर्वाद भयो भनेदेखि मलाई ठिक भइहाल्छ नि भन्ने खालको कुरा गरेँ। अनि दाइले पनि ठिक छ, त्यसो भए मेरो सधैँभरि आशीर्वादै छ भन्नुभयो। रमा दिदीले त झन् गोडा भाँचेको मात्र थाहा थियो अस्ति नै सुटिङमा आउँदाखेरि, अनि गोडा भाँचेको मात्र हो, अब त सुटिङ किन नगरे होला भन्ठान्नु भएको रहेछ। मैले रमा दिदीलाई त्यो पनि भनेको थिइनँ। अनि अस्ति सुटिङमा अकस्मात आएर गोडा नचल्या देख्दाखेरि चाहिँ दिदी पनि एकछिन अलि नर्भस भइदिनु भयो, मलाई पनि अलि नर्भस गराइदिनु भयो। सबैको अहिले चाहिँ सम्पूर्ण दर्शक श्रोतादेखि अब भनौँ मसँग जो जति सहकार्य गरिरहनु भएको उहाँहरू सबैको सपोर्टको कारणले सबैले माया गरेर भएर चाहिँ आज अहिले सुटिङ सेटमा आइपुगेको छु।
पक्कै पनि तपाईँ आत्मबल बढाउनु होला, केही हुँदैन, ठिक हुन्छ। हामी सबैजना भगवान् पशुपतिनाथसँग पनि हामी कामना गर्छौँ होइन।
सक्दैन।
ठिक छ।
अस्मिताजी, कतिको गाह्रो हुन्छ उहाँलाई?
हजुर
मलाई लाग्छ तपाईँहरू श्रीमान श्रीमतीको भूमिकामा हुनुहुन्छ एक होइन, तपाईँहरू एकदम पहिल्यैदेखि सहकार्य पनि गरिराख्नु भएको र तपाईँले प्रत्यक्ष उहाँको समस्याहरू पनि देख्नु भएको छ, उहाँ खुसी हुँदा पनि तपाईँले देख्नु भएको छ, उहाँको दुःखका दिनहरू पनि तपाईँले देख्नु भएको छ।
हजुर हजुर।
सुटिङमा एकदम पीडा हुन्छ उहाँलाई, कतिको पोल्छ?
होइन, एकदम मलाई त उहाँलाई बरु कम पोल्ला होइन, रियल्ली भन्नुपर्दा मलाई यसरी सुटिङमा आएर होइन, म यसरी काम गरेर बस्नै सक्दिनँ क्या उहाँलाई हेरेर। तर पनि एउटा हाम्रो काम हो होइन, हामीले जसरी पनि हाम्रो सिरियललाई अगाडि बढाउनुपर्छ भनेर पनि हामीले यसलाई निरन्तरता दिएको। तर उहाँको कामलाई म सल्युट गर्छु कि यस्तो अवस्थामा पनि उहाँले आफ्नो सिरियललाई आफ्नो ज्यानलाई थाती राखेर अरू आफू रोएर आफू मरेर अरूलाई हँसाउन खोज्नु भएको छ होइन। म यहाँभन्दा केही भन्न सक्दिनँ। उहाँको कामलाई चाहिँ एकदम म सल्युट गर्छु। र उहाँको अगाडि उहाँलाई मन दुख्छ, भरे हामीले यस्तो भन्यौँ भने उहाँको अलि अगाडि हामी नै कमजोर भयौँ भने त उहाँ त झन् एकदम कमजोर हुनुहुन्छ नि त होइन। त्यही भएर मैले त भनेको पनि थिएँ, हेर्नु ज्यान रह्यो भने मात्रै सबै चिज हुन्छ, हामी सुटिङ पनि नगरौँ अहिले, हजुरमा ट्यालेन्ट छ, खुबी छ, हजुरले जे पनि गर्न सक्नुहुन्छ, स्क्रिप्ट लेख्नुहोस् घर बसेर भनेर त्यसरी पनि भन्यौँ। अनि फेरि एक मनले सोच्यो नि त, घर बसिरहँदाखेरि मान्छेलाई हरेक कुराको टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, भोलि के होला भनेर। अनि उहाँले पनि सल्लाह गर्नुभयो, ठिकै छ, अब हामी अब कुबेर दाई हुनुहुन्छ, हाम्रो पुछारे काका हुनुहुन्छ, उहाँहरू सबैजना भएर सल्लाह गर्दा अब उहाँले आँट गर्नुभयो त हामीले त सपोर्ट गर्ने त हो नि होइन। अनि त्यही भएर पनि हामी अगाडि बढेको।
पक्कै पनि शिवरीजीसँग धेरै अगाडि हामी पनि सहकार्यमा थियौँ र विशेष त तपाईँको प्रशंसा जति गर्दा पनि कम हुन्छ होइन।
हो
तपाईँले दर्शकलाई दिनुभएको यो इन्टरटेन यति रमाइलो बनाउन खोज्नु भएको र यो अवस्थामा पनि तपाईँ सुटिङ स्पोटमा हुनुहुन्छ भन्दा मान्छेहरूलाई अचम्म पनि लाग्न सक्छ होइन।
हजुर
घर परिवारबाट पनि सपोर्ट पाइरहनु भएको छ तपाईँले, जोद्वारा चाहिँ एक्सिडेन्ट भयो, जसको गाडीले एक्सिडेन्ट गरायो सो व्यक्तिले तपाईँलाई उपचार पनि गराइरहेको छ। उपचारको पद्धति चाहिँ के हुँदो रहेछ, कसरी चाहिँ अब तपाईँको यो जुन देब्रे खुट्टा चलिराखेको छैन?
हजुर उपचार पद्धति नि यस्तो रहेछ, जस्तो एक्सिडेन्ट भइसकेपछि मलाई थाहा नै भएन। अब मैले नि उनीहरूले पहिला म गोडा मात्र त्यो जब गोडाहरू नचल्ने भइसकेपछि चाहिँ जाँदाखेरि चाहिँ उनीहरूले म आफूले घरमा चाहिँ सोचेको चाहिँ न मलाई प्यारालाइसिसको सङ्केत हो कि भने जस्तो आफूलाई त्यस्तो लागिरहेको थियो। अनि गइसकेपछि उनीहरूले प्यारालाइसिस होइन, तपाईँलाई प्रेसर पनि छैन, केही पनि छैन, तपाईँ ठोक्किनु भएको थियो कहीँ भनेर भने मैले ठोकेको छैन भने, ठोकेको नभइकन यो हुनै सक्दैन भन्ने खालको कुरा गर्नुभयो। अनि मैले अझ डाक्टरसँग पनि रिसाएँ, के त यो बाहनाले मैले व्हिलचेयर चढ्न रहर गरे हो र के भन्नुभयो तपाईँले भन्ने खालको कुरा गरेँ। अनि त्यसपछि होइन यस्तो केस चाहिँ अहिलेसम्म नआएको केस भयो, एकचोटि नर्भ कन्डिसन टेस्ट गरौँ भन्नुभयो। त्यो नर्भ कन्डिसन टेस्ट भनेको चाहिँ नसामा करेन्ट लगाउने हुँदो रहेछ। त्यो चाहिँ नेपालमा पनि यो काठमाडौँमा पनि थोरै हस्पिटलमा मात्र रहेछ, अनि त्यो वीर हस्पिटलमा पनि रहेछ। र अनि वीर हस्पिटलमा उहाँहरूले अलिकति जो गाडीवाला हुनुहुन्थ्यो उहाँहरूको पहुँच पावरले भन्छु म चाहिँ, पहुँच पावरले पनि होला मलाई छिटै नै समय दिनुभयो। अनि त्यहाँ गएर नर्भ कन्डिसन टेस्ट गर्दाखेरि चाहिँ नसाले काम नगरेको भनेर खुल्यो। अनि नसा कम्मरभन्दा मुनतिरको नसाले काम गरिरहेको छैन भन्ने कुरा भएपछि अनि त्यसको एक हप्ता पछाडि चाहिँ एकचोटि सिटी स्क्यान गरौँ भन्ने खालको कुरा भयो। अनि सिटी स्क्यानले पनि कम्मरकै देखाइसकेपछि कम्मरको मात्रै एमआरआई गरेर हेर्दाखेरि चाहिँ कम्मरको हड्डी जुन मेरुदण्डको हड्डी चाहिँ हड्डीले चाहिँ नसा चेपिदिएको भएर चाहिँ यो यस्तो भएको हो। अब धेरै खालको दबाईहरू चलाइरहनु भएको छ उहाँहरूले, डाक्टरको पनि एकदम मेहनत छ, उहाँहरूको पनि अब बिरामी बचाउने उहाँहरूको कर्तव्य पनि होला, उहाँहरूले त्यही कर्तव्यको कारणले पनि होला धेरै परिश्रम गरी गरिकन उहाँहरूले औषधि चलाइदिइरहनु भएको छ। अनि अहिले डाक्टरहरूको सल्लाह चाहिँ अब भोलि बुधबारलाई बोलाउनु भएको छ। अनि भोलि सबै अर्थोपेडिक डाक्टर जोरपाटीका अनि बिएनबीका डाक्टरहरू, नर्मली भन्नुपर्दाखेरि सुरुको बेलामा त ट्रमा हस्पिटलको नै नमुना बिरामी बनेको थिएँ म। सबै डाक्टरहरू आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, यो त अनौठो खालको रोग हो भनेर, अनौठो भएछ भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ सबै डाक्टरहरूले चाहिँ भोलि उहाँहरूको पनि मिटिङ राखेर अनि सबै मेरो रिपोर्टहरू इन्डिया पठाएर अनि इन्डियाले अपरेसन गर्ने भन्यो भने पनि यताबाट कोटेसन पठाउनु पर्ने हुँदो रहेछ, हरेक कुरा हुँदो रहेछ, त्यो चाहिँ मलाई पनि थाहा छैन। अनि उहाँहरूले पठाइसकेपछि चाहिँ अपरेसनै गर्नुपर्छ भनेर इन्डियाले पनि भन्यो भने चाहिँ नेपालमा नगराउने, इन्डिया नै लगेर गराउने। जो अब म पीडित पक्ष भएँ, जसले गाडी वा धनी हो उहाँले पनि तपाईँ हो सबैभन्दा ठुलो कुरा, तपाईँ रहनुपर्छ भनेर उहाँले पनि इन्डियासम्म पनि उहाँले आफै नै म यसरी गर्छु भनेर चाहिँ लिएर जाने तयारीमा पनि हुनुहुन्छ। अब सायदै भोलिको रिपोर्टले के भन्छ।
ओके गुनाहरजी, शिवहरीजी बिरामी भइसकेपछि होइन तपाईँले यहाँको कार्यभारमा सपोर्ट गरिरहनु भएको छ होइन, उहाँको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै पनि होइन यो चाहिँ दर्शकको मनोरञ्जन, दर्शकले मनोरञ्जनबाट वञ्चित हुनु नपरोस् भनेर यो अवस्थामा पनि तपाईँहरू लागि पर्नु भनेको सामान्य कुरा चाहिँ पक्कै छैन। कतिको गाह्रो अथवा कतिको कस्तो खालको अहिले यो उहाँ बिरामी भइसकेपछि कतिको अप्ठ्यारो खालको त्यो समयहरू आएका छन्
अब अप्ठ्यारो भन्दा पनि अब काम गरिरहँदा उहाँलाई यो अवस्थामा देख्दाखेरि होइन अलिकति कता कता के नपुग्या के नपुग्या जस्तो चाहिँ फिल हुन्छ मलाई होइन। अब यस्तो अवस्थामा नि उहाँले स्क्रिप्ट चाहिँ आफै लेखिराख्नु भएको छ, मैले डाइरेक्सनमा चाहिँ सपोर्ट गरेको छु मैले सकेको मेरो तर्फबाट। त्यही नै हो, दुःख चाहिँ लाग्छ। अब मलाई त त्यो भन्दा नि अब कहिले ठिक होला र कहिले फेरि त्यसरी पहिलेकै जस्तो सुटिङ गर्न पाइएला भन्ने त्यो चाहिँ एकदम प्रतीक्षामा छु म चाहिँ।
भन्ने। पक्कै पनि शिवहरीजीको अलिकति हुन त तपाईँ अलिकति गाह्रो अवस्थामा हुनुहुन्छ, म तपाईँको अलिकति पछाडि ब्याकग्राउन्डतिर आउन चाहन्छु थोरै। नुवाकोट घर तपाईँको, नुवाकोट कुन ठाउँ घर हो,
नुवाकोट रातमाटे, पुरानो चाहिँ साबिक रातमाटे, अहिलेको चाहिँ बेलकोटगढी 7 महादेफाँड।
को को हुनुहुन्छ ठ्याक्कै घरमा,
बुवा मम्मी दाई भाउजू अनि बच्चाहरू, दाईको दुईवटा, मेरो दुईवटा बच्चाहरू, श्रीमान के अरे श्रीमती।
के सपना बोकेर आउनु भएको थियो तपाईँ काठमाडौँ?
काठमाडौँ त खास मेरो ब्याकग्राउन्ड हेर्ने हो भने त म एउटा व्यापारी हो। दुधको काम गर्थेँ मैले नुवाकोटमै पनि। अनि व्यापार फस्टाउने क्रममा चाहिँ व्यापार सानो कसले गर्न रहर गर्छ र व्यापार ठुलो बनाउने भन्ने हिसाबले काठमाडौँसम्म आएँ। काठमाडौँ नभएर भक्तपुरको राधे राधेमा एउटा शिव डेरी सप्लायर्स भनेर जुन नुवाकोटकै थियो त्यसलाई चाहिँ उद्योगको रूपमा दर्ता गरेर चाहिँ ठुलो उद्योग चलाएको थिएँ। लगभग लगभग मैले दिनको 3500 लिटरसम्म दुध तताउने, त्यो दुधलाई बजार लानेदेखि हरेक कामहरू गरेँ। अनि पछि 81 कति सालको हो त्यो मलाई ठ्याक्कै त्यो पनि अहिले उयो भएन। त्यसपछि त्यसलाई फर्केर हेर्नै मन लागेन जुन बेला बाढी छिर्यो।
उसमा राधे राधेमा जुन बाढीको ऊ थियो त्यो बाढी छिरिसकेपछि हनुमन्ते कि के खोलाले जुन मेरो डेरीलाई ऊ गरिदियो। त्यसपछि त्यहाँबाट मेरो बाबु जन्मेको 9 दिनको दिन थियो, श्रीमतीको अपरेसन गरेको थियो। अनि बाबुलाई चाहिँ त्यो 9 दिनको बिरामीलाई 9 दिनको सुत्केरी र बाबुलाई चाहिँ काखमा चेपेर म जब बाहिर निस्केँ, बाहिर निस्किँदाखेरि लगभग धेरै माथिसम्म पानी आउँदै गर्दाखेरि पनि हामी भागी भागिकन बिरामीहरू सबै अवतरण चाहिँ गऱ्यौँ। तर त्यहाँ मेरो जे जति मेसिनहरू थिए, जे जति औजारहरू थिए ती सबै नै गए।
गए।
त्यसपछि म त्यतापट्टि फर्किँदै फर्किनँ, त्यसलाई झिक्न ओर्न पनि गइनँ, किनभने त्यो पानी पर्ने बित्तिकै खेर जान्छ थाहा थियो। खेर गइसकेपछि बुवाहरूले पनि गाली गर्नुभयो, किन त्यसरी काउ नगरे, बरु जे काम लाग्थ्यो कबाडीमै बेचे भए नि हुन्थ्यो, यत्रो ऊ हुन्छ भन्दाखेरि जुन मेरो बसमै थिएन, मलाई नै त्यसले सपोर्ट गरेन भने म हेर्दिनँ भनेर भने मैले बच्चा श्रीमती सबै जोगाएर आफू निस्किन सफल भएँ। त्यसैलाई ठुलो माने। त्यसपछि त्यतापट्टि फर्केर हेरिनँ। अनि धेरै दबाब थियो, धेरै ऋण पनि थियो। अनि अब पारिवारिक सपोर्ट होस्, सबैतिर सपोर्ट पनि कस्तो हुन्छ भने फुल्ली सबै कुरा कसैले पनि आफ्नो कमजोरीहरू पनि भने हुन्न, अनि सकभर राम्रो बनाइसकेपछि भन्छु भने हुन्छ, परिवारलाई पनि हरेक कुरा गरे हुन्छ। अनि अप्ठ्यारो परिसकेपछि चाहिँ सपोर्ट नपाइरहेको अवस्था हुन्छ नि त। अनि त्यो बेला चाहिँ लगभग धेरै साथीहरूको ऋण पनि थियो मलाई, हरेकतिरबाट टचर आउँथ्यो। त्यसपछि भूमिका जस्तै गरी भएर बसेँ म, लगभग 1-1.5 वर्ष नै बसेँ, कसैको फोन पनि उठाउन्न थिएँ, केही गर्दिनँ थिएँ। त्यो बेलामा मात्र यति गरेँ जस्तो त्यो बेला हजुर पनि हुनुहुन्थ्यो, अनि नेत्र सर हुनुहुन्थ्यो, नेत्र सरहरू लगायतको मान्छेहरूले चाहिँ अनि हजुरसँग पनि सहकार्य हुँदै गर्दाखेरि अनि आवासमा गएर भिडियो एडिट सिक्ने भनेर नेत्र सर म भिडियो एडिटको लागि गयौँ। डिरेक्सनको पाटोहरू सिक्न मलाई जब ऊर्जा नेत्र सरले सिकाइदिनु भएको हो सुरुको पटक, त्यसपछि चाहिँ डिरेक्सनै पनि सिक्ने भनेर पछि एडिट चाहिँ हामीले सिकेनौँ। पछि आवासमा गएर सर्टिफिकेटै लिएँ, डिरेक्सनको पाटो धेरै समय लाएर सिकेँ। रिसानी माफ हुँदै कलाकारिताको भूत चढ्यो। अनि नाटेश्वरीले यो पलबाट मलाई उठाइदिएको हो कि जब कि म जहाँ अब जसले देखे पनि तँलाई नमारी छोडिदिनँ, तँलाई नकाटी छोडिदिनँ, मान्छेको दुनियाँको पैसा लिएछ दिन सकेको छैन भनेदेखि त जसले पनि काट्छु मार्छु त भन्छ त, तर आफ्नो अवस्था हेरेर रहेछ क्या। जसले जति नै कुरा गरे पनि जस्तो घर परिवारसँग मैले यो सामान ऋण गरेको थिएँ, यो पैसा मैले दिनुपर्छ भनेर भन्न पनि सकिन्न। अनि आफूसँग पनि नभइसकेपछि गर्दा गर्दै नभए हो, हुँदा त दिन सक्थेँ, जस्तो कसैलाई पनि कसैको भनाइ खाउँ जस्तो त लाग्दैन। नलाग्दै गर्दाखेरि पनि आफूलाई त्यो अवस्था हुँदाखेरि चाहिँ अनि कलाकारिताको जब कलाकारितामा लाग्न थालेँ त्यसपछि चाहिँ यसले मलाई ठुलो ऊर्जा पनि दियो, डिप्रेसनबाट पनि हटाइदियो। लगभग म डिप्रेसनमै गइसकेँ भने पनि हुन्छ, मलाई त्यो अवस्था थियो। परिवारको सपोर्ट नपाएको होइन, म परिवारसँग पनि मुख देखाउन लाज भएको कारण यति हो, बुवाले मलाई नुवाकोट नछोड बाबु, नुवाकोटको त टप एउटा बिजनेसम्यान बन्छस् भनेर मेरो राजनीतिक पाटो पनि एउटा छुट्टै खालको थियो नुवाकोटको लागि। अहिले सम्पूर्ण जो जतिले हेर्नुहुन्छ उहाँहरूलाई पनि थाहा हुन्छ। नुवाकोटको लागि पनि म राजनीतिकमा पनि अलिकति अब्बलै थिएँ, अगाडि नै थिएँ। बुवालाई चाहिँ मैले कुवाको माछो कुवैमा हुन्छ बुवा, जानुपर्छ समुद्रमा, किन यसो गर्ने भनेर मैले काठमाडौँ लिएर आएँ। सम्पूर्ण खर्च औजार सबै जुटाएँ। धेरै बुवाको पनि त्यत्र लगाव थिए, सबै कुरा थिए, तर त्यो सबै मैले पानीमा मिलाएँ। पानीमा मिलाइसकेपछि अब फेरि टचर बुवालाई नै लगेर दिएर चाहिँ मैले यति ऋण लगाएँ, यो गरेँ उ गरेँ भन्दा नि म त्यही तरिकाले नै अब तिर्दै जान्छु, गर्दै जान्छु भनेर अहिले चाहिँ लगभग लगभग म त्यो सबैतिरबाट वञ्चित हुँदै आएको छु। अनि सबैको सपोर्ट पाएको छु र यसले अहिले मलाई चाहिँ पालिदिइराखेको छ भनौँ न, सबैको दर्शकको मायाले अड्डिराखेको छु।
सानोमा चाहिँ के बन्छु भन्ने सपना बोक्नुहुन्थ्यो तपाईँ?
सानोमा चाहिँ पहिल्यैदेखिबाट पनि स्कुलमा पनि अब यस्तै गीत गाउने अनि नाटकहरूमा जाने, अनि लगभग 9-10 क्लास पढ्दादेखिबाट नै म नाटकहरू लेख्ने ओर्ने चाहिँ गर्थेँ। मैले एकाङ्कीहरू लेख्ने ओर्ने र कलाकारिताको भूत चाहिँ थियो, तर सबैले मलाई तर्साइदिनु भएको थियो, किनभने कलाकारितामा छिर्नको लागि त धेरै पैसा पनि लाग्छ, चिनिया मान्छे कोही हुँदैन, त्यस्तोमा छिरेर कसरी त अगाडि बढ्छस्, के गर्न सक्छस्। अनि अब कोही कोही मान्छे नर्मल्ली कहिलेकाहीँ मात्र देखिएका मेरी बासै, अब त्यो बेला त मेरी बासै र तितो सत्य त थियो नि। अनि त्यो बेलाका कलाकारहरू देख्नलाई पनि हामी जाँदै गर्दाखेरि उहाँहरूलाई कति एक दुईजना म नाम लिन्न, उहाँहरूलाई पनि मैले मसँग नि एक दुईवटा कलाहरू छन्, म यसरी देखाउँछु भन्दाखेरि भाइ कलाकार बनेर के खान पुग्छ भन्ने ठानेको छस् भन्नुभयो, हरेक भन्नुभयो। तर खान पुग्ने त मेरो बाउकै छ नि, तर म कलाकार बन्न पाएँ भन्ने त्यो खालको इगो चाहिँ थियो म। अनि त्यो इगोलाई भनौँ अथवा आफूलाई त्यो जे प्रकृतिले भनौँ जे इच्छा थियो त्यो इच्छा घुमाई घुमाइकन भने पनि मलाई यहाँ लिएर आइदियो। जब भुङ्ग्रोमा भने नि मैले भक्तपुरको त्यो एक्सिडेन्ट पछाडि पनि मलाई यहाँ ल्याएर भेट गराइदिइसकेपछि म बल्ल ठाउँमा आइपुगेको छु। यो मलाई मन परेको पेसा हो भन्ने लाग्छ। सिरियलको काम गर्दै गर्दाखेरि, सुटिङमा काम गर्दै गर्दाखेरि चाहिँ मलाई लगभग 3 दिन र 3 रात होइन दाइ, 3 दिन 3 रातमा हामी जम्मा 43 मिनट मात्र म सुतेको रेकर्ड छ। हामी नुवाकोट जाँदाखेरि मलाई त्यति इनर्जी आउने काम गर्नलाई यो सिरियल लाइनको जुन क्षेत्रमा आफ्नो लगाव थियो त्यसमा चाहिँ एकदमै रमाइलो लाग्ने।
जुन क्षेत्रमा तपाईँको लगाव थियो सेटिस्फाई फिल हुन्छ।
हजुर, अनि रातभरि लेखेर दिनभरि सुटिङ गर्ने, सबै दाईहरूले गाली गर्नुहुन्थ्यो, तपाईँ सुत्नु पर्दैन, तपाईँले यो गर्नु पर्दैन भन्दाखेरि होइन रमाइलो नै यसैमा छ दाई, मलाई केही अप्ठ्यारो छैन भनेर गर्थेँ।
हामीले त भन्थ्यौँ पनि क्या, सुत्नु बरु 2 दिन सुटिङ गरौँ, एक दिन रेस्ट गर्नु भनेर होइन।
अहिले चाहिँ अब यो एक्सिडेन्ट पछि चाहिँ के सोच्नुभयो तपाईँले जीवनमा होइन? अब एउटा चाहिँ भनौँ न स्वस्थ हुँदाखेरि सामान्यतया अब यो तपाईँको मनोबल उच्च छ मलाई जहाँसम्म लाग्छ। तपाईँ त्यसरी डराउने त्यसरी पिर मान्ने मान्छे पक्कै होइन, किनभने तपाईँसँग विगत लामो समयदेखि हामीले पनि सङ्गत गरेका छौँ। तपाईँले आफ्नो मनोबल बढाउनुहुन्छ, तैपनि यता कता कहिलेकाहीँ चाहिँ कस्तो कस्तो फिल गर्नुहुन्छ एक्लै घरमा बस्दाखेरि? यो अहिले दुर्घटना भइसकेपछि एउटा खुट्टा नचलिरहँदाखेरि चाहिँ कस्तो कस्तो
होइन, एक दिन त्यस्तो भयो एक्सिडेन्ट पछि भन्दा नि यो मैले भोगेको भनौँ अथवा अहिले अब त्यो भएको कुरामा चाहिँ बिरामी भएर जब हस्पिटलबाट घर लगियो त्यसको भोलिपल्ट पर्सिपल्ट जति भएको थियो श्रीमतीले चाहिँ अब बुढोलाई घर लिएर आइहाल्यो, अब सध्य भएर लिएर आएको अथवा ठिक हुँदैछ औषधि चलाइएको छ भनेर उनी खुसी पनि थिइन्। म पनि घर आइपुग्दा रुममा आइपुग्दा बालबच्चासँग बस्दाखेरि खुसी त खुसी नै भएँ। अनि उनी अब घर ल्याइसकेको छ, जस्तो दिसा पिसाब गराउनकै लागि मेरो सपोर्ट चाहिन्छ भन्ने उनले याद गरिनन् होला के हो। अनि उनी किचनमा हुँदै गर्दाखेरि चाहिँ मैले बोलाएँ, त्यो बेलामा मलाई ज्वरो पनि निको भइसकेको थिएन। अनि बिस्तारै बिस्तारै बोलाएँ, बोलाउँदा सुनिनन् उनले। नसुन्दै गर्दाखेरि चाहिँ नानीले छोरीले चाहिँ सुनिछन्, तर मम्मीलाई नभने भन्ने कि अब केटीकेटी पन्नु उनीहरूको। अनि आइदिइरहेको थिएनन्, एकदम पिसाबले ढाडिराखेको छु, एकदम गाह्रो भइरहेको छ। अनि त्यो बेला चाहिँ सोचेँ सपोर्ट भन्दा पनि अब आफ्नो आफ्नो आत्मबल घटिसकेपछि र आफ्नो बल घटिसकेपछि उसले त्यो सोचेर बुढोलाई घर ल्याइहालेको छु अब वास्ता नगर्ने भनेर होइन, बिचरा उसले मेरै लागि धेरै कुराहरू सोचिरहेकी हुन्छन्। उनको त्यति धेरै माया त्यति धेरै सपोर्ट हुँदाहुँदै पनि आफूले त्यो बोलाउँदै गर्दाखेरि नसुन्दैदाखेरि आफूले भोग्या पीडाले चाहिँ ओहो म यति हुँदाखेरि बोलाउँदा सुनेनन् भने त यिनीहरू यहीँ हुँदा त सुनेनन्, कतै बाहिर थिए भनेदेखि त छन् गयो यताउता भयो भनेदेखि त म त लगभग मरिहाल्छु होला नि भने जस्तो त्यस्तो डर लाग्यो। अनि त्यसपछि उनीहरू जब आए बच्चाहरू, अनि भने मैले कि नानी होस् अथवा तिमी नै होस् जो होस् भाइ होस्, मलाई एउटाले चाहिँ कोठाबाट नछोडिदिया हो, किनभने धेरै अप्ठ्यारो हुँदो रहेछ अहिले। अब अहिले यो जुन लगभग 15-18 दिन पछाडि चाहिँ बानी पनि पऱ्यो, अहिले बोल्न आवाज एकदम आइहाल्छ। अनि त्यसपछि नानी भन्यो बाबु भन्यो श्रीमतीलाई बोलायो, अहिले चाहिँ एकदम सहज पनि छ। त्यो भरे कुराको एक्सपिरियन्स सहित बानी पनि हुन्छ। अहिले जस्तो टोइलेट जान ओर्नलाई पनि सामान्य बैशाखी हुने बित्तिकै छोरीको सपोर्ट लिएर छोरीले हल्का गोडाहरू उचालिदिने यताउता गर्ने गरिसकेपछि टोइलेटसम्म जान सक्ने। अनि श्रीमतीले उसै गरिरहेकी हुन्छन्। मेरो श्रीमतीको भाइ आफ्नो सालो पनि सँगै छ, उसले पनि खुब हेल्प गरिराखेको छ। अहिले चाहिँ अब बिस्तारै आफूमा यो स्वस्थपन आएको देख्दाखेरि चाहिँ चाँडै नै ठिक हुन्छु होला, अब हिँड्न सकिहाल्छु नि जस्तो त्यो खालको चाहिँ आत्मबल चाहिँ बढेर आएको छ अहिले।
पनि बिरामी हुँदा पनि कलाकारलाई आफ्नो कला देखाउन पाइयोस् भन्ने त्यो चाह सधैँभरि हुँदो रहेछ, त्यो तपाईँबाट पनि देखिन्छ होइन।
हो हो
अब यो अवस्थामा पनि अभिनय गरिरहनु भएको छ, अभिनय मात्र होइन तपाईँले कथा पनि आफै लेखिरहनु भएको छ, डिरेक्सनमा पनि अझै गुणाकरजीले तपाईँलाई सहयोग गरिरहनु भएको छ, तैपनि तपाईँलाई यसो गर्न पायो भने हुन्थ्यो भन्ने खालको त्यो अझै लागिरहन्छ होइन।
हजुर हजुर।
यो पेसालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो पेसालाई चाहिँ म सबैलाई भोलि कलाकारितामा आउने भए पनि अहिले हुनुभएलाई पनि मैले भोगेको चाहिँ यो एउटा नसा हो। जसरी हामीले कसैलाई जाँड रक्सी चुरोट सुर्तीको लत छोड भनेर भन्थ्यौँ, अनि आजसम्म मैले पनि जाँड रक्सी चुरोट सुर्ती मुखमा हालेको त छैन, तर पनि अर्कालाई नसा छोड भन्दाखेरि चाहिँ किन सहिँदैन त, जब अब यो गर्न सकिन्छ भने त्यो जब छोड्न सक्नुपर्ने भनेर म अरूलाई जुन नसाबाट उतार्न खोज्थेँ यो पनि एक खालको नसा रहेछ। त्यो नसामा छिरिसकेपछि चाहिँ जस्तो बुवा मम्मीको पनि मेरो बुवाको चाहना यो होइन, मेरो बुवालाई नै रियल्ली भन्नुपर्दा त बुवालाई त यो गाना बजाना यताउति यस्तो यस्तो कुराहरू केही मन पर्दैन। बुवालाई चाहिँ अहिले फेरि मन पर्दैन थियो भन्छु, मन पर्दैन भन्दा पनि अहिले चाहिँ कुन बेला आउँछ, के गर्छ, सुटिङ कहाँ गर्छ, मेरो बुवा सुटिङ पनि हेर्न जानुभयो। अहिले चाहिँ परिवारको पहिला त्यो बेलामा जुन आफू तल परेको बेला भनिहालेँ, त्यो बेलाको बेला र अहिले हेर्दाखेरि त मसँग त सबै हुनुहुन्छ जस्तो लागेर पनि त्यसै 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 ऊर्जा आउँछ क्या अहिले जस्तो।
बुवाको चाहिँ के बनाउने भन्ने सपना थियो?
बुवाको चाहिँ दाई सरकारी जागिरे हुनुहुन्छ, प्राधिकरणमा हुनुहुन्छ। छोरो चाहिँ कान्छो चाहिँ बिजनेसम्यान बनिदियोस्, बुवाले नै गरिरहनु भएको डेरी पेसा थियो, त्यो पेसालाई चाहिँ अगाडि लिएर पनि गएको थिएँ। जस्तो हामी नर्मल्ली त्यही 80-85 हजारको लगानीदेखिबाट डेरी स्थापना गरेको मान्छेले हामीले 2-3 वटा गाडी समेत सबै अब एउटा कम्पनी नै चलाउन सक्ने भइसकेका थियौँ। त्यो 85 हजार लगानीदेखिबाट बुवाले जोडिदिनु भएको त्यसलाई नै बुवा र म भएर गर्दै गर्दै गयो, परिवारको सपोर्ट पायो, त्यति धेरै गरेको थिएँ। त्यो मैले एकैचोटि लगभग लगभग 1.5 करोड जति बनाइसकेपछि पानीमा मिलाएको।
पनि तपाईँको त्यो अथक प्रयास, त्यो मेहनत, त्यो खाइ नखाइ गरेको दुःख, त्यो एकै एकै रातको झरीले उडाइदियो होइन।
हजुर,
जीवनमा भोकभोकै रात कटाएका ती क्षणहरू, भोकभोकै सडकमा सुतेका ती क्षणहरू छन् कि छैनन् तपाईँको जीवनमा?
त्यहाँबाट चाहिँ छैन। जस्तो केटाकेटीमा मान्छेले त्यो फटाइ गर्नको लागि भनौँ अथवा अरू अरूको साथ सपोर्टमा लागेर चाहिँ काठमाडौँ आउने क्रममा जस्तो बुवा मम्मीले त आफूसँग गइदिए हुन्थ्यो, आफैसँग घुम्दै हुन्थ्यो भन्ने हुँदाखेरि पनि म पहिल्यैदेखि अलिकति चञ्चले भन्ने कि अलिकति कस्तो कस्तो उयो गाउँमा चाहिँ यो मरो धुन्धुकारी मरो भन्नुहुन्थ्यो मलाई, त्यस्तै क्या। अब त्यो अलिकति रिसाहा पनि प्रविधिको अरूले भने नटेर्ने, म खास बुवालाई चाहिँ मान्ने, बुवाले भने चाहिँ मान्ने, आमालाई चाहिँ धेरै नै हेप्ने, आमालाई चाहिँ यस्तो अब धेरै हेप्ने भन्दा नि अहिले सबैभन्दा ठुलो कमजोरी नै त्यही हुँदो रहेछ। अहिले चाहिँ आमालाई मैले यो भइरहेको छ यस्तो भनेर भन्न पनि सक्दिनँ, किनभने आमाको त्यति धेरै माया पनि हुँदो रहेछ। अहिले जस्तो नगरी हुन्न सिरियलै हेर्नु भयो भने पनि मैले आमालाई कहिल्यै पनि जस्तो आक्षेप लाग्ने होस् अथवा कुनै पनि क्या, आमा शब्द नै यस्तो प्यारो भइदिँदो रहेछ कि मेरो आमाको पनि आमा नहुनु भयो अनि आमाले त्यो खालको कथा भन्नुहुन्थ्यो, मैले आमा नहुँदाखेरि भोगेका पीडाहरू चाहिँ यस्तो छ भनिसकेपछि सबैभन्दा मेरो ठुलो कमजोरी भने पनि जे जे भने पनि जसरी भने पनि जस्तो श्रीमती बाल बच्चा त भइहाल्छन्, तर आमा चाहिँ त्यो ठाउँमा हुनुहुन्छ जस्तो मात्र लाग्छ क्या।
पक्कै पनि त्यो आमाले लिने स्थान त अरू कसैले लिनै सक्दैनन्।
हजुर हजुर
तपाईँलाई स्वास्थ्य लाभको कामना, छिटै निको हुनुहोस् होइन। मेन त तपाईँको यो देब्रे खुट्टा चलिराखेको छैन, तपाईँको उपचार जोद्वारा दुर्घटना भयो उहाँले नि जानेर त पक्कै होइन, होइन एक्सिडेन्ट हो, दुर्घटना भयो, त्यो उहाँले उपचार गराइरहनु भएको छ, उपचार गराइदिनु होला मेरो अनुरोध पनि छ।
हजुर हजुर हो,
किनभने उहाँ काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। यति मात्र होइन कि उहाँलाई त भोलिका दिनमा परिवार पाल्नका लागि होइन, एउटा चाहिँ घरको गार्जेनले चाहिँ गार्जेन नै थला परिसकेपछि त्यो परिवार, त्यो साना नानीहरू तिनीहरूको सबैको चाहिँ जीवनमा एकदमै धक्का पुग्ने खालको भएको छ यो। उहाँले सम्बन्धित मान्छेले यो पनि हेरिदिनु होला, मेरो अनुरोध पनि छ। र छिटोभन्दा छिटो ठिक हुनुहोला र कलाकार सबै कलाकार कलाकर्मी लगायत सम्पूर्ण दर्शकको आशीर्वाद तपाईँलाई छ। भगवान्ले सधैँभरि रक्षा गर्नुहुनेछ, सबै हुनेछ। यतापट्टि मैले दाइलाई सोध्न चाहेँ थोरै, तपाईँले एकदमै धेरै हेल्प गर्नुभएको छ भन्ने कुराहरू पनि धेरै आयो। यो सुटिङमा दिसा पिसाब गराउन लिएर जाने पनि, लिएर जानको लागि पनि तपाईँहरूले नै सपोर्ट गरिरहनु भएको छ, तपाईँले नै लिएर जानुहुन्छ।
हजुर हजुर, हामीले नै गर्छौँ।
यस्तो गाह्रो भएको छ उहाँलाई होइन, कतिको तपाईँहरूलाई उहाँ ठिक हुँदा र अहिले चाहिँ यसरी बिरामी भइरहँदाखेरि चाहिँ कतिको प्रेसर परेको छ?
प्रेसर त अब त्यत्तिकै नै पर्ने भइहाल्यो होइन। उहाँको एउटा खुट्टो चल्दै चल्दैन, अब दुईजनाले चाहिँ यसरी समाउने हो, अनि एउटा खुट्टालाई चाहिँ उचाल्नुपर्छ। अनि भनिसकेपछि अब गुनागर सरलाई चाहिँ ल यसो गरेर आउनुहोस् उसो गरेर आउनुहोस् भन्नुहुन्छ होइन। अनि गुनागर सरले नै गर्ने हो। अब उहाँ होइन त, अब उहाँ हुँदाखेरि चाहिँ ल यसो गरौँ नि त भन्दाखेरि चाहिँ एकदमै चित्त बुझ्ने क्या, उहाँको कामलाई चाहिँ एकदमै चित्त बुझ्ने।
होइन, उहाँले पनि गरिरहनु भएको छ। उहाँको जस्तो आफ्नो पर्सनल यहाँ सिन भएको बेला त प्रायः सबै उहाँले यहाँ सुती सुती गर्नुहुन्छ। अनि त्यसमा अब उहाँ अब हाम्रो गुनाखरजीले त स्पेसली अब अरू त गर्नु परिहाल्यो।
गर्नु पर्यो हो।
अनि धेरै नै गाह्रो कि अब उहाँको खुट्टा अरूभन्दा पनि त्यो खुट्टा भाँचेको मात्रै भनेर उ भएको मात्रै भन्ने चाहिँ होइन, धेरै नै त्यो अब यसो उठाए उठाउँदा खुट्टै पुरै यस्तो लत्रक्क लत्रक्क यस्तो पुरै यस्तो छ क्या। अनि त्यो मान्छेलाई नर्मली अरू कोही
यस एकजनाले चाहिँ तपाईँको एउटा खुट्टा समाउनै पर्छ, दुईजनाले चाहिँ तपाईँको अनि के अरे एकपट्टि यता समाउने, एकजनाले यता समाउने, एकजनाले यता समाउने गर्नुपर्छ।
यसरी समाइदिने अनि यसले यस्तो थामेर।
भनेपछि त्यसरी दुःख गरेर सुटिङ गरिरहनु भएको छ। तपाईँको सबैजनाले युट्युबमा नगरी हुन्न भन्ने च्यानलको नाम पनि नगरी हुन्न नै छ।
हजुर,
सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। उहाँले गर्नुभएका कामहरू तपाईँहरूले मन पराउँदै आउनुभएको छ। त्यो बेलाको गोलमालमा ठेकदार भएर खेल्नुभएको पनि धेरै दर्शकहरूले मन पराउनु भएको थियो होइन।
गौँथली हो
त्यसै गरी यहाँहरू दुवैजना जोडी नै हुनुहुन्थ्यो त्यसमा पनि, र सँगसँगै यहाँ पनि सेम त्यस्तै छ होइन।
ठेकेदार गौथली नै थियो त्यही हो।
हो।
सबै दर्शकले मन पराउनु हुनेछ। नगरी हुन्न च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र उहाँका भिडियोहरू रोशन मगर पेजमा पनि आउने गर्दछन्। त्यो पेजलाई पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला। एउटा कलाकारले गरेको यो कामलाई सम्मान स्वरूप यहाँहरूले सबै गरिदिनु होला। विशेष गरी यहाँहरू सबैजनाले आशीर्वाद दिनुहोला। यहाँहरूको आशीर्वाद, यहाँहरूको मायाले छिटोभन्दा छिटो शिवहरि नेपाल चाहिँ ठिक हुनुहुनेछ र तपाईँहरूको अझै जति कमेडी बनाइराख्नु भएको छ, जति मनोरञ्जनात्मक बनाइरहनु भएको छ, त्यसमा तपाईँहरूलाई मनोरञ्जन थप्ने काम अझै गर्नुहुन्छ होइन। के भन्नुहुन्छ आम अडियन्सलाई? यो अब यो मलाई खास तपाईँको यो अवस्था देख्दाखेरि एकदमै धेरै आफैलाई पनि कस्तो कस्तो लागिरहेको छ होइन। तपाईँले यसरी दुःख गरिरहनु भएको छ कि यो बेलामा त रेस्ट गर्दै हुन्थ्यो भन्ने त मलाई पनि लागेको छ। तर यो एउटा नसा, यस्तो नसा हो, एक्लै बस्दा तपाईँलाई विभिन्न खाले।
तर कर्ममा विश्वास गर्छु म। मैले भने नि, म धेरै अप्ठ्यारोमा नि परेँ, अब सहजमा नि परेँ, तर दुःख अहिले सर के अरे मत दाइले भन्नुभएको थियो कहिले रोडमा परेको ओरेको बेला थियो भन्नुहुन्थ्यो। मलाई त्यो अभाव कहिल्यै मेरो परिवारले खट्न दिनु भएन। मलाई कहिले न नमिठो खान दिनुभयो, न नराम्रो लाउनु पर्यो। मैले त्यसको चाहिँ अनुभवै गर्न पाइनँ। तर अहिले जस्तो अस्मिताजीहरू, रमा दिदी अनि हाम्रो रश्मि दिदीहरूले पनि अस्ति हामी नुवाकोट जाँदाखेरि कुरा गर्नुहुन्थ्यो, तपाईँले दुःख नि केही नपा भन्नुहुन्छ, अनि तपाईँलाई हरेक चिजबिजका नामदेखि हरेकका काम कसरी थाहा हुन्छ। म त्यो घुम्ने चल्ने खेल्ने कुरामा चाहिँ धेरै अगाडि, जस्तो कसैको घरमा जान हुन्न है भन्यो भने किन चाहिँ जान हुन्न त, एकचोटि त्यहाँ जानै पर्थ्यो मलाई, यो चाहिँ गर्न हुन्न है भन्यो भने किन चाहिँ गर्न नहुने रहेछ, अब गर्नै नहुने चाहिँ किन रहेछ भनेर म त्यसको एकदमै खोजी गरिरहने, त्यो भएर नै होला। अनि अहिले जस्तो सिरियलमा पनि टिपिकल टिपिकल वर्डहरू आउँछ, अनि रवि दाई मुसमुस मुस हाँस्दै अनि नजिकै आएर दाईको बानी के छ भने जस्तो क्यामेरा स्यामरा ढोग्यो अऱ्यो, अनि हामीहरूले चाहिँ मैले चाहिँ दाईबाटै सिक्या हो, दाईले केही मिठाई होस् काजु होस् के होस् ल्याएर चाहिँ सबैलाई दिने ओर्ने गर्नुहुन्छ। अनि त्यो दाई आइसकेपछि दाईले क्यामेरा ढोकिसकेपछि त्यो कस्तो त्यो केटकेटीमा पापा दिया भनिन्छ नि, त्यो पापा क्या दाईले दिया चाहिँ पापा त्यो हाम्रो लागि चाहिँ अब दाईले ढोग्नुभयो अब आउँछ है त भने जस्तो दाईलाई त्यो खालको लाग्ने। अनि मलाई त्यो हरेक कुराहरू सिकाइदिनु भएको, सिकेको कुरालाई दाईले प्रशंसा गरिदिए त मेरो लागि अब यो भनिसक्नु कुरै छैन नि।
अडियन्सलाई के भन्नुहुन्छ? अन्त्यमा छौँ हामी होइन। तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोस्। हामी सबैजनाको आशीर्वाद, भगवान्ले पनि साथ दिनुहुन्छ। तपाईँ जतिको इमान्दार, तपाईँ जतिको राम्रो मान्छे, असल कलाकार, सबैको मनमुटुमा बस्न सफल कलाकार, निर्देशक, लेखक होइन, अझै एडिटिङ पनि सिक्नु भएको छ, एडिटर पनि हुनुहुन्छ।
हजुर,
सबै आशीर्वाद पक्कै पनि सबैजनाले दिनुहुन्छ होइन। सबैको आशीर्वादले तपाईँलाई छिटोभन्दा छिटो ठिक भएको हामीले हेर्न पाऊँ। आम अडियन्सलाई के भन्नुहुन्छ अन्त्यमा?
सम्पूर्ण दर्शकहरूलाई नमस्ते। म शिवहरि नेपालको ठेकेदारको नगरी हुन्न युट्युब च्यानलमा नगरी हुन्न आउँछ। मैले आज यहाँ आएर बसे पनि नबसे पनि मेरो चाहना भने कलाकारिता तपाईँहरूको माझमा आउने हो। राम्रो लागे राम्रै कमेन्ट, नराम्रो लागे नराम्रै कमेन्ट गरिदिनु होला। तर मात्र बस यति भन्न चाहन्छु, मेरो मुटु भने पनि मेरो परिवार जे भने पनि नगरी हुन्न हो। नगरी हुन्नलाई चाहिँ सबैले एकचोटि हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
अस्मिताजी, अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
नमस्ते यहाँहरू सम्पूर्णलाई। अब हाम्रो नगरी हुन्न सिरियल हेरिदिनु होला। स्पेसली त म के भन्न चाहन्छु भने आज हामीले नगरी हुन्न भन्दा पनि सिरियलको कुरा भन्दा पनि हाम्रो शिवहरिजी नेपाल हाम्रो ठेकदार हुन्छ, उहाँको स्वास्थ्यकै कुरामा विशेष ध्यान दिइरहेछौँ होइन। उहाँले यस्तो अवस्थामा पनि आएर हाम्रो सिरियललाई अब डाइरेक्सनदेखि लिएर सपोर्ट गर्ने त हाम्रो गुनाहरजी हुनुहुन्छ। स्क्रिप्ट लेखेर रातभरि, यस्तो मान्छेले रातभरि स्क्रिप्ट लेख्ने अनि दिनभरि आएर यसरी फिल्डमा यसरी खटेर होइन, यति दुःख यति मेहनत गरेर हाम्रो सिरियललाई अब दर्शकहरूलाई मनोरञ्जन दिनलाई एकदम दिनरात मेहनत गरिरहनु भएको छ। हामी सबैले त्यसमा उहाँको मिहिनेतको अगाडि त हाम्रो त केही पनि होइन, हामी त उहाँको वरिपरि यसो हामी त स्वास्थ्य छौँ, हामीले सबै चिज गर्न सक्छौँ होइन।
होइन,
अनि त्यति दुःख यति पीडा भएको छ उहाँलाई होइन, भए पनि उहाँले आफ्नो पीडा नदेखाइकन हामीलाई हँसाएर काम लाउनुहुन्छ। उहाँ आफै अस्वस्थ हुनुहुन्छ र पनि उहाँले कोही कोही आए अरू कोही आउनुभयो भने पनि हाम्रो सुटिङको हुन्छन्, तपाईँले खानुभयो खानुभएको छैन होला, उहाँले के खानु भन्नुहुन्छ, उहाँलाई हामीहरूले उहाँलाई केयर गर्नुपर्ने, तर उहाँले हामी सबैलाई केयर गरिरहनु भएको हुन्छ। त्यसैले यहाँहरूलाई दसौँलाई जोडेर बिन्ती गर्छु, एकचोटि नगरी हुन्न युट्युब च्यानलमा गएर हाम्रो नगरी हुन्न सिरियल कस्तो छ अनि हामी ठेकदार गौथलीको जोडी हजुरले गोलमालदेखि मन पराइदिनु भएको, आज यो अवस्थासम्म पनि उहाँले नछोडिकन कन्टिन्यू अब भित्री मन रुवाएर भए पनि बाहिर हजुरहरूलाई हँसाउनेलाई अब तत्पर हुनुभएको छ। त्यसैले एकचोटि हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला।
पक्कै पनि सबैजनालाई शुभकामना छ। तपाईँहरूको सिरियलले पनि सफलता पाउँछ। यो मेहनत, यो अथक प्रयास, यो चाहिँ स्वास्थ्यको प्रवाह नगरिकन तपाईँहरूले दर्शकको लागि व्यतीत गर्नुभएको यो समयलाई पक्कै पनि दर्शकले मनोरञ्जन र मनन गर्नुहुनेछ र उहाँहरूले हेर्नुहुनेछ। विशेष गरी चाहिँ तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोला। समय समाजको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
Thank you.